ट्राइजोमी 21मा चाहिँ पल्मोनरी आर्टरी हाइपरटेन्सनको प्रोग्रेसन पनि छिटो हुन्छ। त्यसले गर्दाखेरि यसको अपरेसन चाहिँ छिटै गर्नुपर्ने हुन्छ। र यो अपरेसन गर्दाखेरि चाहिँ यसमा एड्रेस गर्ने भनेको तिनवटा मेन भाग हो। एउटा चाहिँ तल्लो भागको प्वाल जुन चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट हो, त्यो बन्द गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यसको माथिल्लो कोठा र तल्लो कोठा छुट्याउने भाल्भ हो या एट्रियोभेन्ट्रिकुलर भाल्भ भन्छ। त्यसको चाहिँ फर्मेसनमा फरक फरक स्टेजेसहरूमा चाहिँ त्यो अरेस्ट भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो भाल्भहरू चाहिँ युजली लिकी हुन्छ र त्यो भाल्भलाई मर्मत गर्नुपर्ने हुन्छ। र तेस्रो भाग भनेको चाहिँ जुन चाहिँ माथिल्लो कोठा छुट्याउने जुन चाहिँ प्वाल हो, त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। र यो अपरेसनको सिलसिलामा चाहिँ सबसे अप्ठ्यारो भनेको चाहिँ त्यो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट बन्द गर्ने बेलामा चाहिँ कन्डक्सन सिस्टम ड्यामेज भइकन बच्चाहरू चाहिँ कम्प्लिट हार्ट ब्लकमा जाने सम्भावना चाहिँ बढी हुनसक्छ। अनि लङ या इन्टरमिडिएट टर्ममा चाहिँ हामीले हेर्दाखेरि जुन चाहिँ लेफ्ट एट्रियोभेन्ट्रिकुलर भाल्भ हो या यानि कि अडल्टहरूमा या नर्मल हार्टमा माइट्रल भाल्भ भन्ने छ, त्यसमा चाहिँ केहीसम्म रेजिडुअल लिक हुने सम्भावना चाहिँ बढी देखिँदो रहेछ। यहाँ मात्रै होइन, विदेशहरूमा विदेशीहरूले गरेको अपरेसनहरूमा हामीले हेर्दाखेरि पनि माइट्रल या लेफ्ट एट्रियोभेन्ट्रिकुलर भाल्भ लिक चाहिँ केही हदसम्म रहने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो अपरेसन पश्चात चाहिँ यो भाल्भलाई चाहिँ हामीले मोनिटर गरिराख्नुपर्ने हुन्छ र ठुलो भइसकेपछि यो भाल्भ लिक भएको छैन भने त एकदम राम्रो, लिक भएको छ भने पछि फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने सम्भावना चाहिँ देखिँदो रहेछ। लिक भनेको चाहिँ जुन चाहिँ रगत एकतर्फी जानुपर्ने हो त्यो चाहिँ दुईतर्फी हुन्छ। भेन्ट्रिकलबाट एउटा जुन चाहिँ लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा जानुपर्ने केही मात्रा चाहिँ त्यो चाहिँ लेफ्ट एट्रियममा फिर्ता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मुटुलाई भल्युम ओभरलोड हुन्छ र ब्याक प्रेसर भएको हुनाले पछि फोक्सोमा पनि प्रेसर बढ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ बायाँपट्टिको मुटु मात्रै होइन, ब्याक प्रेसरले गर्दाखेरि राइट दायाँपट्टिको मुटुलाई पनि लङ टर्ममा चाहिँ असर पार्न सक्छ। त्यसले गर्दाखेरि हामीले अपरेसन गर्दाखेरि चाहिँ लगभग I think incidence is quite high, झन्डै 20% जतिमा चाहिँ मोडरेट जति भाल्भ लिकेज चाहिँ देखिन्छ। अब यो भाल्भ लिकेज चाहिँ हामीले कसरी चाहिँ या किन चाहिँ हामीले चाहिँ एड्रेस गर्न नसकेको भन्दाखेरि चाहिँ बच्चाहरू सानो हुन्छ, अपरेसन गरिसकेपछि हामीले जुन चाहिँ अरेस्टेड हार्ट नचलेको मुटुमा टेस्ट गर्दाखेरि चाहिँ नर्मल देखिन्छ, तर मुटु चल्न थालिसकेपछि त्यसको डाइनामिक्स चेन्ज हुन्छ र त्यो सुरुमा नदेखेको लिक पछि चाहिँ देखिन सक्छ। र अपरेसन गर्दाखेरि एको पनि गर्न सकिन्छ, तर युजली एको गर्दाखेरि हामीले कहिले चाहिँ कुन चाहिँ लेभल चाहिँ एक्सेप्ट गर्ने भन्दाखेरि चाहिँ माइल्डभन्दा कमको रिगर्जिटेसन या लिकलाई चाहिँ हामीले चाहिँ एक्सेप्टेबल मान्छौँ। युजली हामीले अपरेसन सकिँदाखेरि एको गरेको छ भने पनि हामीले माइल्ड या लेस मात्रै हामीले चाहिँ एक्सेप्ट गर्छौँ। त्योभन्दा बढी छ भने फेरि रिपेयर गर्न गर्छौँ या प्रयास गर्छौँ। तर त्यो भन्दा भन्दै पछि चाहिँ उनीहरूको त्यो डिजिज प्रोग्रेसन चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ मोडरेट या त्योभन्दा बढी लिकेज चाहिँ डेभलप गर्न सक्छ। ठुलो भइसकेपछि जब उनीहरूले चाहिँ अलिक राम्रोसँग बुझ्न थाल्छ भनेपछि 7-8 वर्ष भइसकेपछि एक्टिभिटीहरू चाहिँ युजली सेल्फ लिमिटिङ नै हुन्छ, किनभने ऊ अलिकति दौडिन खोज्यो भने स्याहाँ स्याहाँ हुने या मुटुको धड्कन बढ्ने त्यसो देखिन्छ। त्यसो छ भने फेरि पनि उसको अपरेसन गरिकन भ्याल्भ मर्मत या भ्याल्भ फेर्नुपर्ने सम्भावना हुन्छ। यसमा चाहिँ युजली जन्मिने बित्तिकै थाहा नहोला, तर आजकल धेरैजसो बच्चाहरू चाहिँ अस्पतालमा जन्मिन थालेको छन्। रिक्वेस्ट भनेको चाहिँ जसले चाहिँ डेलिभर गर्नुहुन्छ बच्चाको छाती राम्रोसँग सुनिदिनु भयो भने, राम्रोसँग पनि पर्दैन, सुनिदिनु भयो भने युजली यो भाल्भहरूले चाहिँ मर्मर भनेको मुटुमा त्यो एबनर्मल आवाजहरू लिएर आउने गर्छ। यो बिग्रेको भाल्भहरू या भिएसडी या प्वालहरूले।
एबनर्मल आवाजहरू निकाल्छ, जुन चाहिँ हामी मर्मर भन्छौँ अङ्ग्रेजीमा। त्यस्तो सुन्ने बित्तिकै पिडियाट्रिक कार्डियोलोजिस्टकोमा रिफर गरिदिनु भयो भने त्यसले स्क्रिनिङ गर्छ, होइन? अब त्यसो हुँदाखेरि चाहिँ छिटै थाहा पाइन्छ। नत्र भए युजली यस्तो बच्चाहरू चाहिँ के हुन्छ भने उनीहरूको फोक्सोमा रक्त सञ्चार बढेको हुनाले उनीहरूलाई चाहिँ दुध खुवाउँदाखेरि स्याहाँ स्याहाँ छिटो हुने, होइन, दुध चुस्न नसक्ने। अर्को चाहिँ युजली पहिलो महिना चाहिँ ठिकै हुन्छ, दोस्रो महिनादेखि चाहिँ उनीहरूलाई चाहिँ अब त्यो स्याहाँ स्याहाँ बढी हुने, छिटो छिटो सास फेर्ने, मुटुको धड्कन बढेको जस्तो आमा बुवाले महसुस गर्ने, अनि सजिलोसँग छाती खराब हुने, यानि कि निमोनिया या ब्रोन्काइटिस डेभलप गर्ने त्यस्तो हुन्छ। त्यस्तो भएको खण्डमा चाहिँ युजली अस्पतालमा लगेपछि त्यो अस्पतालले रिफर गर्छ या तिनै एको छ भने त्यहाँ एको गरिकन डिटेक्ट चाहिँ गर्न, मतलब थाहा पाउन सकिन्छ।
यो
त्यसै कारण बाहिरी रूपमा चाहिँ यो रोगको आकलन चाहिँ गर्न सकिन्न। खालि सेकेन्डरी सिम्टम्सहरू यसले गर्दाखेरि जुन चाहिँ शरीरमा परिवर्तन लिएर आउँछ, त्यसले गर्दाखेरि जुन चाहिँ लिएर आएको जुन चाहिँ सिम्टम्सहरू छ त्यसलाई निहालेर हेर्दाखेरि चाहिँ अनि मात्रै थाहा पाउने गरिन्छ धेरै जस्तो बेलामा। जस्तै अब ब्लू बेबी सिन्ड्रोमहरू भन्यो, जुन चाहिँ टेट्रालोजी फेलो एकदम कमन देखिन्छ, त्यसमा बच्चाहरू चाहिँ अब जन्मेपछि उनीहरू चाहिँ केही समयमा नै अब निलो भएर जाने, होइन, सुरुमा नै स्याहाँ स्याहाँ हुने त्यस्तो देखिन्छ भने युजली यो भिएसडी या कम्प्लिट एभी कनाल डिफेक्टहरूमा चाहिँ त्यो सुरुमा चाहिँ नदेखिएला।
खानपानमा केही चाहिँ ध्यान दिनुपर्ने पछि के त्यस्तो
खासै छैन, खासै छैन। खासै भाल्भ लिक गरेको खण्डमा या त्यसको रेजिडुअल लिक भएको खण्डमा र त्यो बढ्दै गएको अवस्थामा चाहिँ जुन चाहिँ हार्ट फेलियर सिम्टम्सहरू हुन्छ त्यसको लागि चाहिँ औषधिहरू दिइन्छ, होइन। त्यतिखेर चाहिँ अब हामीले यो चाहिँ सबै हार्ट फेलियर बिरामीहरूको लागि उपयुक्त हो। उनीहरूलाई चाहिँ पानी र नुनिलो मात्रा चाहिँ कम गर्नु भनेर भन्छौँ। युजली अब सल्ट इन्टेक भनेको कति 23 ग्राम्स हो क्या आरडिएमा, तर हाम्रो युजली इन्टेक त्योभन्दा बढी नै हुन्छ। पानीको मात्रा यसै पनि मान्छेहरूले पानी धेरै खाँदैनन्। सो युजली खासै त्यस्तो स्पेसिफिक चाहिँ छैन। अनि जस्तै अब भाल्भ फेरिसकेको बिरामीहरूलाई चाहिँ हामीले खानामा केही चिज बार्नु भनेर भन्छौँ, किनभने जुन चाहिँ खानुपर्ने औषधिहरू हो त्यसको असर चाहिँ परिवर्तन हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ भाल्भ फेरेको बिरामी या मुटुको नली ब्लक भएको बिरामीलाई बोसो भएको या धेरै गुलियो चिजहरू नखानु के भन्छौँ, होइन। यिनीहरूमा चाहिँ खासै रिस्ट्रिक्सन चाहिँ छैन। यो जन्मजात रोगहरूमा चाहिँ धेरै जसो बेला जसको मुटु चाहिँ राम्रोसँग मर्मत गर्न सकिन्छ, हामीले चाहेको र अचिभ गर्न खोजेको चाहिँ नर्मल लाइफ हो, both in terms of activity र ड्युरेसन, होइन, सकेसम्म नर्मलाइज गर्न खोज्ने।